दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ साहित्यिक अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। संसारभर रहेका नेपाली भाषीहरू जो नेपाली कला, भाषा, साहित्य, संस्कृतिप्रति समर्पित छन् र त्यसैको संरक्षण र प्रवर्धनका लागि उनीहरू सक्रिय छन्, त्यस्ता व्यक्तिहरूको प्रयास अथवा त्यस्ता गतिविधिहरूमा आबद्ध कवि, लेखक, साधक, स्रष्टासँग हामी यो कार्यक्रममा संवाद गर्ने गर्छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ कवि सि एम निरौला। उहाँको पृष्ठभूमि अलिक फरक छ। उहाँ चाहिँ नेपाली भाषी भुटानी हुनुहुन्छ। 1991मा भुटानबाट निर्वासित लखेटिएर भनौँ न, त्यहाँको राज्य सत्ताले यो वा त्यो ढङ्गबाट नेपाली भाषीमाथिको त्यो दमन र त्यो एउटा प्रताडना पछाडि उहाँहरू 1991मा देशबाट लखेटिनु भयो र त्यसपछि झन्डै दुई दशक हाराहारी नेपालको पूर्व क्षेत्रमा शरणार्थी काल रह्यो, शरणागत समय व्यतीत गर्नुभयो। त्यो निकै सकसपूर्ण समय थियो। त्यस पछाडि विभिन्न देशमा पुनर्वास 8-9 देशमा चाहिँ विभिन्न अमेरिका, क्यानाडा, अस्ट्रेलिया अनि नर्वे लगायतका थुप्रै देशमा उहाँहरू पुनर्वास हुनुभएको छ। तर पनि अझै थुप्रै सङ्ख्यामा उहाँहरू अझै पनि शरणार्थी शिविरहरूमा हुनुहुन्छ। ठुलो सङ्ख्यामा पुनर्वास भए पनि अझै त्यहाँ रहनेको सङ्ख्या पनि 7-8 हजार हाराहारीमा छ। हामीले यस्ता सवालहरूमा, उहाँहरूका इस्युहरूमा, उहाँहरूका मुद्दाहरूमा, उहाँहरूका सवालहरूमा थुप्रै पटक संवाद गर्दै आइरहेका छौँ र यसै क्रममा आज हामीसँग हुनुहुन्छ सि एम निरौला। 1991मा 4 वर्षको उमेरमा त्यो देश छोड्नु, देश के हो, देशसँगको प्रेम के हो भन्ने थाहा नहुँदा नहुँदैको समयमा हठात जबरजस्ती देश छोडेपछि 2010सम्म शरणार्थी शिविरमा व्यतीत भयो र त्यसपछि अमेरिकाको अहिले पेन्सिल्भेनियामा बस्दै आउनुभएको छ। र उहाँ चाहिँ सन् 2021मा त्यहाँको सामाजिक क्षेत्रमा अथवा स्वयंसेवी अभियानमा सक्रिय भए बापत त्यहाँ राष्ट्रपतिबाट वितरण हुने पुरस्कार उहाँले पाउनु भएको छ भने त्यहाँ भुटानी, नेपाली भाषी भुटानी समुदायका इस्युहरू अथवा सवालहरूलाई सञ्चार माध्यम मार्फत चाहिँ उजागर गर्ने एकजना प्रतिनिधि पात्र अथवा पनि हुनुहुन्छ। उहाँ पत्रकारिता क्षेत्रमा आबद्ध हुनुहुन्छ। त्यसै गरी पछिल्लो समय उहाँ चाहिँ पेन्सिल्भेनियामा रहेको OHRC, Hindu धर्म तथा सांस्कृतिक सङ्गठन OHRC र GBO global Bhutanese अर्गनाइजेसनको HR प्रमुख अर्थात् मानव संसाधन प्रमुखको रूपमा उहाँ सक्रिय हुनुहुन्छ भने भुटानमा रहेका राजनैतिक कैदीबन्दीको लागि रिहाई गर्नको लागि विश्वभरबाट त्यो एउटा तय गरिएको एउटा सञ्जालको अमेरिका संयोजक पनि हुनुहुन्छ सि एम निरौला। उहाँका तीनवटा कृति प्रकाशित छन्। देशमा ऐनामा देश कथा सङ्ग्रह, the forgotten story अर्को कथा सङ्ग्रह र यो कविता सङ्ग्रह हालै मात्र प्रकाशित भएको कविता चिहानबाट चिन्तन उहाँको पछिल्लो कविता कृति हो। आज हामी यही सेरोफेरोमा उहाँको जीवनवृत्त अनि सङ्घर्ष र साहित्यिक यात्रा यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। सि एम सर, स्वागत छ यहाँलाई।
नमस्कार,
मलाई लाग्छ ठ्याक्कै 2 वर्ष अगाडि म त्यहाँ पुगेको बेला, OHRCमा पुगेको बेला चाहिँ त्यहाँ एउटा नवाह महायज्ञ सञ्चालन थियो, जहाँ चाहिँ थुप्रै आमा दिदीबहिनीहरू त्यो त्यहाँ जम्मा भएर एउटा ठुलै धार्मिक अनुष्ठान सञ्चालन भइरहेको थियो र त्यो अनुष्ठानको क्रममा तपाईँसँग भेट भएको थियो। 2 वर्षपछि हामी भेटघाट भयौँ। 2 वर्षपछि भेट हुँदा तपाईँले नयाँ किताब लिएर आउनुभएको छ। यो किताबको लागि चाहिँ तपाईँलाई धेरै शुभकामना र बधाई।
धन्यवाद।
अमेरिकामा बसेर लेख्ने होइन, अमेरिकामै पनि त विमोचन हुन्थ्यो होला, यहीँ आएर विमोचन गर्नुभयो होइन? अनि फेरि तपाईँ बसेको शरणार्थी शिविर गोल्दाप होइन, त्यहाँ पनि नभएर तपाईँले बुधबारेमा विमोचन भयो किताब, यसभित्रको कुनै रहस्य छ?
मलाई यो धेरै प्रश्न आएको थियो।
हजुरले नै उठाइदिनु भयो, यहीँबाट सुरु गरौँ। मैले जब चिहानबाट चिन्तन कसरी आयो भन्ने कुरामा त सायद हजुर आउनुहुन्छ होला। विमोचनमै जाँदाखेरि अमेरिकामा गर्नु पर्थ्यो होइन, त्यसमा पनि अझ अमेरिका नगरेर ठिक छ त नेपालमै गर्दा पनि भुटान शरणार्थी शिविर बेलडाँगी या पथरीमा चाहिँ हो,
जहाँ चाहिँ आफ्नो ऊर्जाशील समय व्यतीत भयो।
जहाँ चाहिँ एउटा साहित्यको हुनहार हस्तीहरू अहिले पनि छन्, भूमिपुत्रहरू अहिले पनि छन्। हामीले हरेक कारणले देश छोडे पनि एउटा कारण त भाषा पनि थियो, त्यो भाषाको लडाइँ लड्ने योद्धाहरू अहिले पनि त्यहाँ छन्, त्यहाँ गर्नु पर्थ्यो।
छन्।
तर मैले त्यहाँ नगरेर बुधबारेमा किन गरेँ भन्दाखेरि मलाई अमेरिकासँग बुधबारेलाई जोड्नु थिएन। मलाई बिर्सिँदै गएका हाम्रा भूमिपुत्रहरू, हाम्रा योद्धाहरू, हाम्रा सर्जकहरूलाई नेपालसँग जोड्नु थियो र नेपालसँग जोड्नका लागि एउटा केन्द्रबिन्दु मलाई चाहिन्थ्यो र केन्द्रबिन्दु मैले बुधबारे भेटेँ। त्यहाँको एउटा साहित्यिक सञ्जाल, साहित्यिक समूह रहेछ जो चाहिँ रिटायर्ड टिचर्सहरू म्याक्सिमम् होइन, उहाँहरूसँग मैले शिविरलाई जोडेँ भने शिविरलाई खड्केको समस्याहरू अब उहाँहरू प्रतिनिधि पात्र बनेर बोलिदिनुपर्छ। त्यो भएर पनि विमोचन कार्यक्रम त्यहाँ गरेपछि उहाँहरूले अब यो कृतिको मात्रै होइन, सिएमको मात्रै होइन, समस्त क्याम्पमा रहेका भाषाको लडाइँ लडिरहेका हाम्रा योद्धाहरूको अब उहाँहरूलाई आवाज उठाउनुपर्छ, अब हजुरहरूलाई आवाज उठाउनुपर्छ। बुधबारे बोल्ने होइन, अब काठमाडौँ बोल्नुपर्छ, अब नेपाल बोल्नुपर्छ। त्यो अर्थले पनि मैले बुधबारेमा विमोचन गर्नुपर्छ भन्ने नीति अगाडि बढाएर त्यो गरेको।
कस्तो छ प्रतिक्रिया? यो त भर्खर छ होइन, पाठकहरूसम्म पुग्दै पनि छ होइन, विशेष गरेर तपाईँको समुदायमा यो पुस्तक पुगिसकेको पनि छ।
हजुर,
के छ प्रारम्भिक प्रतिक्रिया जस्तो?
साह्रै थोर मानिसकोमा पुगेको छ अहिलेसम्म होइन, करिब 30-40 जनाभन्दा धेरकोमा पुगेको छैन। म जाँदै गर्दाखेरि अन्य पुस्तकहरू मसँग जाँदैछ, तर जतिले पाउनु भएको छ पहिलो र दोस्रो भन्दा अलि मेहनत गरिछस्, राम्रो भएछ भन्ने प्रतिक्रिया चाहिँ दिइराख्नु भएको छ। खुसी लागिरहेछ।
तपाईँ शिविरमा पुग्नुभयो?
शिविर नपुग्ने त कुरै हुन्न, त्यो त मेरो कुरै हुन्न।
नपुग्ने कुरै हुँदैन। कस्तो छ, कस्तो भएछ तपाईँले छोड्ने बेला र अहिले तपाईँ छोडेको पनि झन्डै 15 वर्ष होइन, 10मा जानुभयो तपाईँहरू, 10-11मा जानुभयो, 11मा जानुभयो, 14-15 वर्ष भएछ।
14 वर्ष जति
कस्तो छ त्यो बेलाको समय, तपाईँ त्यहाँ छिर्ने बेलाको समय अनि त्यहाँबाट छोड्ने बेलाको समय, अहिले 3 खण्डमा हेरौँ न।
मैले पहिला चाहिँ यसपालि जाँदै गर्दाकै हेरौँ होइन, हामी पहिला पालि जाँदा गरामुनि हुँदै गएको थियौँ। मेरो आदरणीय पदम दाई हुनुहुन्छ, तल बसिरहनु भएको छ। मैले यसपालि दाईलाई भन्दा दाइ यसपालि बुट्टाबारी हुँदै जाउँ न भने, बाटो यति बिग्रेको हामी नजाँदा पनि हुन्थ्यो नि त छोडेको ठाउँ। तर मैले दाईलाई भने दाई म जसरी हिँडेर भए पुग्नु छ, तपाईँका लागि गोल्लाप होला, मेरो लागि त्यो स्वर्गभूमि हो। मैले जानेको भुटान त्यो हो। मेरा हजुरबा हजुरआमा, मेरा आमा बुवा, मेरो पसिना पोखिएको छ त्यहाँ, तप तप पसिना चुहिएको छ। मेरा शहीदहरू धेरैजना त्यहाँ छन्।
छन्।
मेरा आवाजहरू बुलन्द बनाउने ठाउँ त्यो हो। दबिएका आवाजहरू, हामीले हिजो बोल्न नसकेको आवाजहरू त्यहाँ छन्। त्यो अर्थमा पनि मैले त्यो ठाउँ पुग्नुपर्छ भने हामी पुग्दाखेरि मेरो जर्र काँडा उम्रियो है, चिसा पसिना आएको थियो। दाइले मलाई धाप मारेर भाइ ठिकै छ भन्नु, मैले भने दाइ अलिक गाह्रो हुन्छ कोही कोही बेला है। मैले यो मेरो स्वर्ग भूमि हो दाइ, यहाँ आएपछि मलाई अर्कै आनन्द मिल्छ, यहाँ आएपछि मलाई भुटान पुगेको भन्दा आनन्द मिल्छ दाइ। लगभग
तपाईँलाई त्यो समय सम्झना छ? 4 वर्षको बेला कसरी बाहिरिएको भन्ने कुनै मन स्मृतिमा कुनै धमिलो त्यस्तो चित्र छ? तपाईँले देश छोडेर आएपछि सम्झेको सबैभन्दा पहिलो कुरा अहिले के सम्झना छ?
मैले हामी देश छोड्दै गर्दा त बिहान समय भएको थियो होइन, हामी भान्सा सान्सा खाएर अब कहाँ जाने भन्दा ऊ त्यो घाम डुब्ने ठाउँमा जाने भन्नुहुन्थ्यो। त्यो घाम डुब्ने ठाउँ आउँदा आउँदै कति हिँड्यो थाहा भएन, केटाकेटी मान्छे राति भस्स निदाइएछ।
थाहा भएन,
भोलिपल्ट हामीलाई बसमा हालेर कहाँ लगेको थाहा थिएन।
थाहा थिएन।
जाँदाखेरि तिर्पलले टाँगेका ठाउँमा थियौँ हामी, त्यो शरणार्थी शिविर रहेछ।
त्यो शरणार्थी शिविर रहेछ। त्यहीँबाट त्यहीँ जीवनको आरम्भ पूर्वार्ध समय त्यहीँ बित्यो होइन, नेपालकै माटोसँग हुर्कै बढी भनौँ न त्योसँग भयो। अनि अहिले त तपाईँहरू एक हिसाबले विकासले सम्पन्न, विकास र समृद्धिले सबैभन्दा सम्पन्न ठाउँमा हुनुहुन्छ। कस्तो अनुभूति हुन्छ?
जस बेला देशबाट खेदाइयो, खेदियो होइन, तपाईँले भने जस्तै त्यो मध्यरातमा एउटा अन्जान ठाउँमा कहाँ जाँदैछौँ थाहा छैन होइन, भोलि के हुन्छ भन्ने थाहा छैन, भोलिको बिहान के हुन्छ थाहा छैन, त्यसरी आउँदाको समय अनि फेरि त्यत्रो लामो समय एउटा सङ्क्रमणको समय व्यतीत भयो होइन। त्यसपछि अहिले अमेरिका कस्तो लाग्छ, कस्तो त्यो जीवन गोरेटोमा यति धेरै घुम्तीहरू पनि आउने रहेछन्, कस्तो अनुभूति हुन्छ?
जीवन पाठ रहेछ, पाठ सिक्न आनन्द लाग्छ अहिले चाहिँ यसो महसुस गर्दाखेरि होइन। हिजो त्यो सङ्घर्ष गरेका थिएनौँ भने आज सायद बा सिएम यस्तो हुँदैन थियो कि। आज यो अवस्थामा जुन अवस्थामा सिएम छ होइन, सिएम भनेको सिएमहरू छन्, उनीहरूले दुःख बा बिर्सिन्थे, दुःख भनेको के हो बा बुझ्दैन थिए, सङ्घर्ष के हो बा जान्दैन थिए। ती चाहिँ हाम्रो एउटा अग्नि परीक्षा जस्तो आनन्दको परीक्षा हामीले नजानी नजानी लिएछौँ, दिएछौँ र सायद पास भएछौँ होला जस्तो लाग्छ अहिले सम्झिँदा।
दियौँ थाहा नभइकन होइन एउटा अग्नि परीक्षा दियो।
थाहा नै छैन।
मैले यो प्रश्न मैले सुरुमा जस्तै नेपाली भाषी भुटानी समुदायप्रति मेरो रुचि र चाख थियो, तर पछाडि चाहिँ हाम्रो रमेश गौतमजीसँगको सङ्गतले अलि बढी जानकारी भयो र त्यही सम्बन्ध सम्पर्क सूत्रले तपाईँहरूसँग त्यहाँ म जोडिएको थिएँ होइन। उहाँलाई पनि मैले प्रश्न गरेको थिएँ, तपाईँहरू कला भाषा साहित्य संस्कृतिका हिसाबले नेपाली होइन, अब राष्ट्रियताको हिसाब भन्ने हो भने तपाईँहरूलाई जन्मभूमि मेरो देश कहाँ हो भन्दा तपाईँले भुटान भन्नुहुन्छ, भुटानी होइन। तपाईँहरूको अहिलेको पहिचान पनि नेपाली भाषी भुटानी भन्ने छ। अहिले चाहिँ तपाईँको नागरिकताको हिसाबले भन्ने हो भने तपाईँले अमेरिकन, तपाईँको पहिचान के हो?
अमेरिकन। यो पहिचानको लडाइँ नि सर, म मेरो भन्दा पनि है, नेपालमै पनि हेर्छु अथवा अमेरिकामा हेर्छु, विश्वमा जुनै ठाउँमा हेर्दा पनि हामीले यो पहिचानको लडाइँ, आइडेन्टिटी क्राइसिस चाहिँ ममा मात्रै होइन, तपाईँमा मात्रै होइन, यो विश्वभरि रहेका मानिसहरूमा आइडेन्टिटी क्राइसिस पाउँछु क्या म। सबैभन्दा पहिला म भुटानी हो कि नेपाली हो कि अमेरिकन हो कि भन्नु पर्दैन, म एउटा मानव हो नि त होइन। म मानव भएर जिउन सक्नु भने त्यसमा जति आनन्द केही पनि छैन। तर मलाई यदि तपाईँ भुटानी हो कि नेपाली हो अथवा अमेरिकन हो भन्न चाहनुहुन्छ भने म अहिले अमेरिकन हो होइन, म प्राउड अमेरिकन हो। तर यदि तपाईँ मलाई नेपाली हो कि भुटानी हो भनेर सोध्नुहुन्छ भने म फेरि गर्वसाथ म भुटानी हो भन्छु।
भुटानी।
मलाई तपाईँले नेपाली किन बनाइदिनुहुन्छ? मलाई नेपाली हुँदाखेरि जुन खल्लोपन आउँछ, मलाई भुटानी हुँदा त्यो मिठो स्वाद आउँछ क्या। म भुटानमा भएको नेपाली हो नि त, सिक्किममा भएको नेपाली सिक्किमेली नेपाली हुने, दार्जिलिङको नेपाली दार्जिलिङको नेपाली हुने, अनि भुटानको नेपालीलाई चाहिँ जबरजस्ती नेपाली बनाइनुपर्छ भन्ने हाम्रा पनि केही पटमूर्खहरूको आवाजहरू आउँछ, अनि हजुरहरूको पनि चाहिँ त्यो आवाज आउँछ। फेरि त्यो आवाजमा हजुर हजुर
होइन, मैले तपाईँलाई हजुरहरूको नभन्दिनँ होइन,
हजुर मैले हजुरहरू भनेको चाहिँ समग्र नेपालमा त्यो एउटा चाहिँ बनिन्छ क्या।
होइन, मैले तपाईँलाई जिज्ञासा राखेको होइन। मैले ठ्याक्कै भन्न खोजेको के भने, जस्तै यसलाई अन्यथा नलिनु होला है, हामी बाहिर गएर आउँ भने घर फर्क्यौँ भन्ने हुन्छ, घर आयौँ भन्ने हुन्छ होइन, घर जाने भन्ने हुन्छ होइन।
हजुर हजुर हजुर
तपाईँहरू नेपाल आउँदा कहाँ गएँ जस्तो हुन्छ, कहाँ जाने भन्ने जस्तो हुन्छ?
म अरूको त प्रतिनिधित्व गर्न सक्दिनँ यहाँ। मेरो कुरो गर्ने हो भने मैले 2 वर्ष अगाडि आउँदा र यसपालि आउँदाखेरि जब म नेपाल छिर्न खोज्दैछु, पाइलटले अथवा क्याप्टनले त्यहाँबाट एनाउन्स गर्छन् नि, you're landing in Nepal Kathmandu भनेर, त्यतिखेर म स्वर्ग भूमिमा जाँदैछु भन्छु क्या। मलाई त्यो आनन्द आउँछ, म स्वर्ग जाँदैछु। तपाईँ घर जानुहुन्छ, सही हो, त म स्वर्ग जाँदैछु क्या। तपाईँलाई एयरपोर्ट गनाउँछ, याद छ? गनाउँछ नि, नेपालको एयरपोर्ट तपाईँहरूलाई गनाउँछ, हामीलाई बास्न चल्छ। म दुवैचोटि आउँदा एक्सपिरियन्स गरेको कुरो हो यो। कति मिठो छ नेपाल, स्वर्ग छ, पशुपतिनाथको क्षेत्र, भगवान् बुद्धको देश होइन, माता सीताको देश, अनि म हुर्केको ठाउँ, त्यो मेरो लागि स्वर्ग हो के।
हुर्केको ठाउँ।
तपाईँको घर होला होइन, तपाईँको देश होला, तपाईँ देश जान तपाईँले पाउनुहुन्छ, तर मैले स्वर्ग जान त पाएँ नि त, मेरो स्वर्ग हो त्यो, म त्यहाँ जान्छु।
त्यसैले बेला बेला आइराख्नु मन लाग्छ।
मन प्राय प्राय नेपालमा हुन्छ, शरीर अमेरिकामा हुन्छ।
अझै पनि त्यस्तो हुन्छ।
हुन्छ। त्यो सायद मेरो जेनेरेसनलाई नमरुन्जेल त्यो हुन्छ।
यो कुरा चाहिँ किताबमा छ।
कतिवटा ठाउँमा मैले कविता मार्फत दर्शाउन खोजेको छु सकेसम्म।
यसबिचमा एउटा कविता पनि छ।
त्यही त नआउला, तर जस्तै मलाई साह्रै मन परेको एउटा मौनता भन्ने छ है।
हस् हस्।
यो चाहिँ मैले लेख्दै गर्दाखेरि म यहाँबाट गइसके पछाडि लेखेको थियो। केही मानिसहरू त्यही भुटानी नेपाली हरेक कन्ट्रोभर्सी बनाउँदाखेरि मैले चाहिँ म चाहिँ को हो त भनेर सोच्दै गर्दा लेखेको,
मैले अगाडि तपाईँलाई सोधेको प्रश्नको जवाफ होला जस्तो लाग्यो।
सायद मौनता भनेर लेखेको छु होइन। म मौन छु, म मौन छु, सधैँ रहन्छु मौन, तिमी जसरी दगुर जहाँ पुग मलाई मतलब भएन, तिमी जसरी दगुर जहाँ पुग मलाई मतलब भएन, म मौन रहनेछु, तर तिमीलाई थाहा होस् खोला पुग्ने समुद्रमा हो, समुद्र मौन थियो, मौन छ र मौन रहनेछ।
म मौन छु।
म जोसुकै हुँ, म म भएर बाँच्न चाहन्छु।
मौनता होइन, तिमी जहाँसुकै जाऊ जहाँसुकै दौड, मलाई मतलब छैन,
हजुर, तिमीले मलाई जोसुकै भन, जेसुकै गर, म को हो मलाई थाहा छ।
मलाई थाहा छ होइन। तपाईँको कविताको यो सुरु कविता पढ्छु मैले है, चियानबाट चिन्तन।
हस् हस्।
निकालियो जब म र मेरी आमालाई घरबाट, हामी रुँदै रुँदै बाटो लाग्यौँ। यो मातृभूमि आमा, न तिमीले एक शब्द बोल्यौ न आँखा खोल्यौ, कतै निष्ठुरी रहेछौ, न त मलाई रोक्यौ न मेरी आमालाई नै। हे मातृभूमि आमा, यदि तिमीलाई म अनि मेरी आमाको माया लाग्दैनथ्यो भने मैले ठान्नुपर्ने हुन्छ, तिम्रो काखमा जन्म लिनु नै मेरो ठुलो भुल थियो। तिमेरा कलिला घोडाहरूमा कति ठेस लागे तिमीलाई थाहा छ? तिमेरी आमाका पैतालामा कति काँडा बिजे तिमीलाई कल्पना गर्न सक्छौ? हे मातृभूमि आमा, न तिमीले एक शब्द बोल्यौ न आँखा खोल्यौ, बेहोसी झैँ एकोहोरो टोलाई मात्र रह्यो। सडकमा उभिएको तमासेले झैँ त्यो तानाशाह दाईको नाङ्गो नाचलाई चुपचाप हेरिरह्यो। जब म र मेरी आमा रुँदै रुँदै घरबाट बाहिरियौँ, न त तिमीले सुमसुमायौ, न सन्तानलाई झैँ दया गर्यौ, न त उसलाई गाली मौन बस भनिरह्यौ। उसले नाङ्गो नाच नाचिरह्यो। त्यसबेला म र मेरी आमा मात्र होइन, लाखौँ म र हजारौँ आमाहरूको बिछोल्ली भयो, छिन्नभिन्न भयो हाम्रो आश्रय, अनि तिमी चाहिँ बन्यौ हाम्रो दुर्दशाको मूकदर्शक। हे मातृभूमि आमा, तिम्रो त्यो मायालु काखमा न रमाउन पाएँ म, न तिमीसँगै बसेर मनभरि रुन पाएँ, केवल बेवारिसै भयौँ म र मेरी आमाहरू। न धिक्कार्न सक्छौ न त तिम्रो शरण स्पर्श गर्न, केवल दूर क्षितिजबाट तिमीलाई सम्झिरहन्छौँ। म र मेरा आमाहरू हरेक दिन रोइरहन्छौँ, कराइरहेछौँ, अनि हृदयको गहिराईबाट अनायासै निस्कन्छ चित्कार, तिम्रो काखमा बसेर धित मर्ने गरी रुन पाऊँ भने। यो कविताको केही पृष्ठभूमि, पृष्ठाधार रचना गरेर भनिदिनुहुन्छ।
यो कविता मैले सानै हुँदा आमालाई सोधेको थिएँ क्या। मलाई एक दिन हामी शिविरभन्दा बाहिर निस्किँदाखेरि ओए भुटाङ्गे भनेको थियो क्या कसैले, के होला भुटाङ्गे भने जस्तो लाग्यो।
भुटानी।
अनि घरमा गएँ, मैले अरूलाई सोद्धाखेरि हामी शरणार्थी हो नि त, हामीलाई भन्ने हेपेर बोलिएको शब्द हो भन्ने मैले त्यो बाल उसमा चाहिँ मेरो घुस्यो। अनि मैले आमालाई भने, आमा किन देश छोड्नुभयो तपाईँले भन्दा चुप्लारो त जा भन्नुभयो क्या आमाले। त्यतिखेर मलाई केही भन्न सक्नु भएन। मैले त्यसको अर्थ खोज्दा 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 कहिले पनि अर्थ पाएको थिइनँ है, के होला त भन्नु। जब म नेपाल आएर फेरि गएँ, गएपछि मलाई केही साथीहरूले भुटान जाने भने चाहिँ म लान सक्छु चोर बाटोबाट होइन जाने भन्नु।
ए
मैले भने म चोर हो, म त्यो देशको जन्मेको नागरिक हो नि होइन र, म निर्धक्क रूपले जान पाउँछु, छाती खुलाएर जान पाउँछु भने जान्छु, त्यसरी लुकेर भागेर म जान्न भनेर मैले उहाँहरूलाई उत्तर दिएँ। अनि उहाँ गएपछि चाहिँ अनि मैले मेरी आमालाई सोधेँ क्या त्यो दिन, मेरी आमा र म भनेको हामी आमाहरू, हामी छोराहरू, हामी निस्किँदै गर्दा तिमी मातृभूमि आमाले चाहिँ किन मुखदर्श भन्यौ त? त्यो एउटा दाजु थियो, ऊ पावरमा थियो होइन, उसले चाहिँ तानाशाह प्रवृत्ति गर्दै गर्दाखेरि मेरी आमा किन बोल्न सकेनौ त आमा भनेर मैले मातृभूमि आमाप्रति राखेको असन्तुष्टिका शब्दहरू हुन्।
तपाईँ पछि त्यसपछि यो वा त्यो ढङ्गबाट कहिल्यै उता जाने प्रयास गर्नुभयो?
भुटान मैले मात्रै होइन, म नाम त लिन चाहन्न, केही साथीहरूले भुटान एम्बेसी भन्दा नि काउन्सिल छ त्यहाँ होइन, त्यहाँ ट्राई गरेका थियौँ।
म उहाँहरूलाई कोसँग बोलेँ भनेर अप्ठ्यारो पनि पार्न चाहन्न। हामीले फोन इमेल कन्भर्सेसन हुँदाखेरि अलिक फ्रेन्डली भयो, फ्रेन्डली हुँदा उहाँहरूले भन्नुभयो तपाईँहरूलाई जान दिँदैन भन्नुभयो होइन। जान दिँदैन भने लुकेर भागेर नजाने।
नजाने
जसरी म नेपाल आउँदाखेरि मैले एयरपोर्टमा $50 तिर्दा सगौरव म छिर्न पाउँछु नि, त्यसरी भुटानले कुनै दिन स्वीकार्छ भने जाने, तर लुकेर भागेर चोर जस्तो चाहिँ नजाने।
गर्छ, नजाने,
अरू के गर्छन् थाहा छैन, म चाहिँ जाँदिनँ त्यसरी।
जाँदैन। हुन त तपाईँका कविताहरूमा त्यो अनुभूति, त्यो गहिरो पीडा यही पहिलो कविताले पनि भन्छ होइन। तपाईँले वाचन गरेको मौनताले पनि तकोस् भनेर सोधिरहेका मान्छेहरूलाई जवाफ दिन्छ होइन। तपाईँको पुस्तालाई जति यो पीडा हुन्छ नि, यसपछिको पुस्तालाई त भुटानको हो, कहाँ हो, कुन देश हो भने जस्तो लाग्छ होला कि के नयाँ, मैले भन्न खोजेको नयाँ पुस्तासँगको यो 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 सम्बन्ध, यो धागो नयाँ पुस्तामा पुगेको छ कि छैन
अहिलेको 20-21 वर्षतिरका नानीहरूलाई भुटानसँग त्यत्रो चासो रहन्न मैले बुझेभर। केहीलाई रहला, तर अधिकांश मेजोरिटीलाई हेर्ने हो भने म नेपाली हो भन्नुहुन्छ उहाँहरूले होइन।
होला?
उहाँहरू बाहिर जाँदा मेरो घरमा पनि नेपालको झन्डा छ है, मेरो घरमा भगवान् बुद्धको फोटो ठुलो बनाएर राखेको छु मैले। त्यो भन्दैमा म नेपाली हो, म नेपालको नागरिक हो भनेर मैले क्लेम गर्दिनँ। म यदि क्लेम गर्छु भने म भुटानको मान्छे हो। नागरिकता मैले डुअल सिटिजन पाउँछु भने मलाई नेपालले नागरिकता दिइरहनु जरुरी छैन। मलाई भुटानले दिन्छ भने म खुसी भएर आनन्दले त्यसलाई लिएर होइन म अङ्कमाल गरेर त्यसलाई राख्छु। त मलाई नेपाली नागरिकतासँग जति
तर मेरा पूर्वज नेपाली हुन्, मेरो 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 जरो, मेरो किलो,
पूर्वज, किन मेरा हजुरबा नै तेह्रथुम कोया खोलाका हुनुहुन्छ नि, अहिले पनि मेरो जग्गा जमिन त्यहाँ छ नि। मेरा हजुरबाकै कुरो गर्ने हो भने मेरा हजुरबा 2007 सालको लिम्बूको आन्दोलनमा हाम्रो 3जना हजुरबा, एकजना हजुरबा यतै रहनुभयो, उहाँ नेपाली हुनुभयो।
मेरा हजुरबा
हाम्रो 2जना हजुरबा भुटान जानुभयो, भुटाने भयौँ हामी 3 भाइमा।
दुई भाइ पनि, तिन भाइमा दुई होइन,
हजुर, अहिले दुईटाका सन्तान हामी अमेरिकामा छौँ, एउटाका सन्तान यहीँ बुधबारेमा हुनुहुन्छ।
यहीँतिर छौँ।
म हिजो अस्ति यहीँ बुधबारेमा हुनुहुन्छ, भेटेर आएँ। मलाई बडीले सोध्दै हुनुहुन्छ जान्छस् त्यो हजुरबाले छोडेको ठाउँ जान्न भने त मलाई जति वास्ता छैन नि त्यो तेह्रथुमको कोया खोलाको। मेरो छोराछोरी मेरा भाइ बहिनीहरूलाई यो भुटानसँग त्यस्तो सरोकारै रहन्न नि।
रहँदैन।
मेरो छोरो उहाँ जन्म्या हो, उसलाई नेपाल भनौँ नि सरोकारै भएन नि, को हो नेपाल?
के के
एउटा भ्याकेसन प्लेस।
त्यति बेला चाहिँ पहिचानको सङ्कट त त्यति बेला पो आइपुग्छ होला होइन? के हुन्छ के त्यो यसै हो?
मैले अघि हजुरलाई भने नि पहिचानको सङ्कट यो मेरो जेनेरेसन अथवा मेरो कन्ट्रीको मान्छेलाई मात्रै भने क्या, हजुरकै नेपालमा पनि उता मधेसमा बसेको नेपालीलाई काठमाडौँ अथवा चाहिँ नि पहाडमा बसेका नेपालीले कहिले पनि नेपाली स्वीकार्दैनन् नि त, स्वीकार्छन् र?
त्यसरी नै नभनौँ, त्यसरी नै नभनौँ,
होइन, स्वीकार्दैनन् नि। सत्य कुरो त यही हो। मलाई पनि त्यही आइडेन्टिटी क्राइसिस छ सर।
होइन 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 होइन, त्यसलाई त्यसरी त्यसलाई त्यो भाष्यको रूपमा नबनाऊ होइन, नबनाऊ।
हजुरले एक्सेप्ट गर्नु नगर्नु हजुरको कुरो हो है। हजुर
तपाईँले चाहिँ जस्तै आफ्नो पहिचानको सङ्घर्ष जहाँ पुगे पनि हुन्छ होइन, त्यो स्वीकार्छु होइन।
हुन्छ हुन्छ
त्यो जानेर पनि आफ्नो म हो है, मेरो स्थान हुनुपर्छ म भनेर त्यो मानवीय स्वभाव हो र प्रकृति हो होइन। त्यसले जानेर पनि म खोज्छ र त म हुनको लागि आफ्नो पहिचानसँग जोडिएको आफ्नो जरोफिलो खोज्छ, त्यो स्वाभाविकै हो होइन। मैले भन्न खोजेको के भने जस्तै अब तपाईँ त्यहाँको नेपाली भाषी भुटानी समुदायमा तपाईँ सक्रिय अभियन्ताको रूपमा पनि सक्रिय हुनुहुन्छ होइन। भाषा साहित्य संस्कृतिका थुप्रै गतिविधिहरू त्यहाँ सञ्चालन छन् होइन। कतिपयमा म त्यहाँ सहभागी पनि भएको छु होइन।
हजुर।
त्यो एक हिसाबले लोभलाग्दो देखिन्छ। उसो भने त्यो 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 तपाईँहरूको त्यो सक्रियता हस्तान्तरण हुनको लागि कतिको जटिल छ र मैले भन्न खोजेको त्यो नयाँ पुस्ताले त्यो त्यो संस्कृतिलाई स्वीकारको अवस्था कस्तो छ भन्नु खोजेको मैले।
म मेरो आदरणीय दाइ राजेश कोइरालाको एउटा लेखको एउटा अंश भन्छु है त हजुरलाई। यदि साँच्चै नेपाली भाषा संस्कार र संस्कृतिको जोगार्न कसैले गर्छ भने त्यो भुटानबाट आएका नेपालीहरूले गर्छन् भनेर लेख्नु भएको थियो क्या दाइले। मलाई त्यसले साह्रै छोएको थियो होइन। अनि मैले एक दिन दाइलाई पनि सोधेँ, दाइ यो तपाईँले किन लेख्नुभयो, पपुलिजमको लागि लेख्नुभयो भनेर यही भाषा बोलेको थिएँ मैले। सिएम म पपुलिस्ट भइरहनु जरुरी छैन, मलाई सत्यको त्यो लेखेँ भन्नुभयो। मेरो जेनेरेसन त अहिले ढाका टोपीमा रुचाउँछ। आज मैले ढाका टोपी लाउन चाहँदा चाहँदै पनि ढाका टोपी लाउन पाइनँ, मेरो आफ्नै कारण थियो होइन। तर मेरो धड्कनमा प्रत्येकचोटि ढाका टोपी धड्केको हुन्छ, मेरो धड्कनमा दौरा सुरुवाल धड्केको हुन्छ, मेरो धड्कनमा दसैँ तिहार यी चाडपर्वहरू प्रत्येकपट्टि धर्केको हुन्छ। त्यही भएर हामी हाम्रो छोराछोरीहरूलाई अहिले नै के गर्दैछौँ भन्दा हिन्दू धर्म तथा सांस्कृतिक सङ्गठन एउटा यस्तो संस्था हो जसले धर्मको संरक्षण मात्रै होइन, हामी प्रचार गर्दैनौँ, धर्मको संरक्षण मात्रै होइन, भाषाको पनि संरक्षण गर्नुपर्छ भनेर अहिले कक्षा 1 देखि कक्षा 6 सम्म नानीहरूलाई हामी प्रत्येक शनिबार भाषा सिकाउँछौँ त्यहाँ। हिन्दू धर्म तथा सांस्कृतिक सङ्गठन OHRC यो काम गरिरहेको छ होइन। यो हामी किन गरिरहेका छौँ त भन्दाखेरि मैले लाउने चन्दन हुन्छ नि जुन, म तिलकश्री लाउँला, हजुरले कुन लाउनु होला है, म जय श्रीमन नारायण भन्छु, हजुर राधा राधे भन्नुहुन्छ, उहाँ नमस्ते भन्नुहुन्छ। हामीले सिकाउने यिनी भाषाहरू हुन्, यिनी कुरा हुन्। हामीले दसैँमा टिकाको दिन प्राय प्राय मेरो घरमा दसैँको टिको 4 बजेतिर मात्रै लाग्छ, कि मेरो छोरालाई त्यो दसैँसँग त्यत्रो इम्पोर्टेन्स छैन, उसले स्कुल जानै पर्छ त्यो दिन, ठिक छ त तिमी जाऊ न त, हामी साइतको टिको माथि राजालाई लगाइदिन्छौँ नि आज पनि, त्यो लगाएर पर्खेर भरे लगाउँ न त हामी, मेरो छोरो आइकन, मेरो भाइको छोराछोरी आइकन लाउँदा के बिग्रिन्छ र? उहाँहरूलाई हामीले यसरी सिकाउँदैछौँ कि यो भुटानी समाजबाट भाषा, संस्कृति र परम्परा सायद अबको 5वटा जेनेरेसनमा पनि इन्ड हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने मेरो छोराले मेरो नातिलाई सिकाउँछ, मेरो नातिले मेरो पनातिलाई सिकाउँछ, यसरी नै जाने हो होइन। कम होला, मेरो छोराले अङ्ग्रेजीमा बुझाउनु पर्ला मेरो नातिलाई, तर बुझाउन चाहिँ बुझाउँछ, बुझाउँछ पक्का।
बुझाउँछ। जस्तै त्यहाँको स्थानीय सरकारले नि, जस्तै तपाईँहरू रहनुभएको ठाउँमा त हजारौँको सङ्ख्यामा हुनुहुन्छ नि त होइन, नेपालबाट गएका नेपालीहरू र नेपाली भाषी भुटानीहरू त ठुलो सङ्ख्या छ नि त।
हजुर,
त्यत्रो ठुलो सङ्ख्या भइरहँदा त्यहाँको स्थानीय सरकारले यो समुदायलाई कसरी चिन्छ, कसरी उसको त्यो अपनत्व स्वीकार गर्छ?
फास्टेस्ट ग्रोइङ पपुलेसनको रूपमा हेर्छ भुटानी समुदायलाई होइन। र हाम्रो भुटनिस कम्युनिटी इन हेरिसबर्गको लिडरसिपहरूकै नेतृत्वमा चाहिँ यसपालिदेखि अक्टोबर महिनालाई हिन्दू हेरिटेज मन्थ पनि घोषणा गरेको छ स्टेट अफ पेन्सिल्भेनियाले। र second highest Nepali speaking population भएको हुनाले मसँग ठ्याक्कै फ्याक्ट त छैन, तर मैले बुझेभर लिडरसिपसँग कुरो भए अनुसार केही समयमै हामीले जस्तै अप्सनल ल्याङ्ग्वेजमा नेपाली पनि चाहिँ हाम्रो अप्सनल ल्याङ्ग्वेजको रूपमा आउँदैछ।
हो, विद्यालयमा
हाम्रो लिडरसिप यति खट्नु भएको छ, उहाँहरूलाई त मैले त एकदम यहीँबाट हजुरकै कार्यक्रमबाट एकदम एकदम तपाईँहरूलाई म यति धन्यवाद दिन चाहन्छु। उहाँहरूले यति खट्नु भएको छ, त्यही खटाइले गर्दा हो अहिले हिन्दू हेरिटेज मन्थ घोषणा गर्न सफल भएको।
नाम भनिदिनु न त मिल्छ भने भनौँ न, त्यो अभियानमा सक्रिय जस्तै यसरी सक्रिय हुने
होइन, धेरै धेरै हुनुहुन्छ। यो अहिलेको ठ्याक्कै लिडरसिप मात्रै नभनौँ होइन, त्यो अलि नेपोटिजम जस्तो पनि बुझिन्छ, तर योभन्दा अगाडिकै लिडरसिपहरूले जुन कुरो गर्नुभएको थियो त्यो कुरालाई तिलक सर आइकन, मेरो भाइ पनि हुनुहुन्छ उहाँ है सम्बन्धले, तर मैले भाइको भन्दा पनि उहाँहरूको टिमको कुरो गर्दाखेरि चाहिँ यति यति राम्रो काम गर्नुभएको छ।
नभनौँ हुन सक्ला।
जस्तै म अहिले हेर्छु क्या, अब गुरुङहरूले लोसर मनाउनुहुन्छ, आफ्नो संस्कार संस्कृति झल्किने पोसाक लाउनुहुन्छ होइन, तामाङहरूले आफ्नो संस्कार संस्कृति झल्किने पोसाक लाउनुहुन्छ, किराँतको आफ्नै छ, हिन्दूहरूको अब हजुर त जानुभएको थियो नबामा होइन, हाम्रो दौरा सुरुवाल ढाका टोपी, अब गुरु पुरोहितहरूले त्यस्तै खालको आमाहरूले आज पनि तपाईँ यदि अमेरिकामा एउटा ढाका टोपी लाएर हिँड्ने मान्छे देख्नुहुन्छ भने त्यो पक्का भुटानी नै हो के, त्यो अर्को हुँदै होइन।
किराँत समुदायले उस्तै।
ल हजुरले चाहिँ कुनै बेला ढाका, ओ फेरि मलाई भोलि चाहिँ हामी चाहिँ लाउँदैनौँ भनेर यहाँ गाली गर्नुहुन्छ, गर्नुहोस्, तर फ्याक्ट चाहिँ के हो भने तपाईँ यदि अमेरिकामा ढाका टोपी लाएर हिँड्ने मान्छे हुनुहुन्छ भने तपाईँ भुटानी हो, त्यो 100% 100% त्यो चाहिँ लेखेर राख्दा हुन्छ।
म तपाईँले भनिरहँदा, यो दाबी गरिरहँदा म पनि थुप्रै नेपाली भाषी, नेपालबाट गएका नेपाली अनि नेपाली भाषी भुटानी भएका थुप्रै ठाउँमा पुगेको छु होइन। मैले चाहिँ तपाईँहरू रहेको ठाउँमा पुग्दा त्यस्ता अनुभूतिहरू छन् मसँग होइन। जस्तै भलै त्यहाँ त्यो तुलसीको बेर्ना नहोला होइन, घरको छेउमा मठ मैले देखेको थिएँ, अनुभूति गरेको थिएँ। हुन त अब घरको मूल घरको माथिपट्टि नागको तस्बिर त सबै ठाउँमा देखियो, सबै नेपाली रहेको ठाउँमा देखियो होइन।
अधिकांश।
तर तपाईँहरूले जुन जसरी चाहिँ त्यो आफ्नो भाषा, साहित्य, संस्कृति, परम्परा, आफ्ना त्यो कुराहरूलाई संरक्षणको लागि गरेका प्रयास चाहिँ सबैतिर भइरहेछन्, तर तपाईँहरूले गरेका कामहरू चाहिँ एक हिसाबले उदाहरणीय छन् होइन। त्यो भन्न मलाई अप्ठ्यारो छैन, किनभने म भोगेँ, म त्यहाँ पुगेको छु, देखेको छु होइन।
हजुर देखेको छ। हजुर
त्यो चाहिँ तपाईँहरू जस्ता अभियन्ताहरू सक्रिय हुनुहुन्छ, होइन, त्यो सक्रियता कायम रहोस्। हामी अन्तमा छौँ, अन्तमा जाँदा जाँदै कुनै एउटा कविता छ?
कविता त धेरै छन् है, मलाई मन परेकै कविता वाचन गर्छु ल।
हस् हस्
समुद्र भनेर अर्को लेखेको छु।
हस्।
मैले समुद्रलाई सोधेँ, तिमी किन मौन छौ? ऊ मौन नै रहिरह्यो। मैले पुनः सोधेँ, के तिमी भोकाएका छौ? ऊ समुद्र हो, अटल छ, वाह घमण्डले भरभराउ छ, तर ऊ मौन छ। उसलाई स्पर्श गर्छु, उसलाई दुर्गन्धित बनाउँछु, उफ्रन्छु, नाच्छु अनि चिच्याउँछु, तैपनि ऊ मौन छ, किनकि ऊ ज्ञानी छ, ऊ भरिभराउ छ।
हुन्छ, तपाईँको यो साहित्य यात्रा सुखद रहोस्। एचआरसीमा भइरहेका काम गतिविधि, यसले तपाईँले भन्नुभयो पाठ्यपुस्तकै तयार गरेर, मैले त्यहाँको त्यो पाठ्यपुस्तक कसरी तयार गरिएको छ, त्यो कसरी पढाइन्छ भन्ने पनि मैले टेलिभिजन रिपोर्ट मार्फत मैले तयार गरेको थिएँ होइन।
हजुर हजुर,
त्यो त उदाहरणीय काम गर्नुभएको छ होइन, त्यो कायम रहोस्। शुभेच्छा, शुभकामना। आज चाहिँ समय उपलब्ध गराउनु, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
सबैभन्दा पहिला चाहिँ हजुर होइन, AP1 television र नेपालमा रहेका जति पनि जर्नलिस्टहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो आवाज चाहे अमेरिका गएर आएर होस्, चाहे नेपालमै बसेर होस्, जहिले पनि हाम्रो आवाज बुलन्द बनाइदिइराख्नु भएको छ। यहाँहरूको साथ समर्थन थिएन भने भुटानीहरूको अस्तित्व अस्ति नै सकिसक्थ्यो। शिविरमा रहेको एउटा ठुलो जमात अहिले पनि 7-6,500 हुनुहुन्छ, उहाँहरूको धर्मप्रति, उहाँहरूको भाषाप्रति, उहाँहरूको साहित्यप्रतिको लगावलाई पनि यहाँहरूले जसरी टिक्का टिप्पणी गरिदिइराख्नु भएको छ, यो सबै कुरालाई म र मेरो समुदायको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्।
हवस्।
दर्शकवृन्द, आज हामीसँग सि एम निरौला हुनुहुन्थ्यो। उहाँ चाहिँ अमेरिकाको पेन्सिल्भेनियामा बस्नुहुन्छ, नेपाली भाषी भुटानी। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।